प्रस्तुत छ कवि असीम सागरका तीन कविताहरू। पहिलो कविता छ खबरदार। भान्साघरको आलमारीमा सजाई राखिएको छ धोई पखाली केही गिलास र कटोराहरू। प्रत्येक गिलास र कटोराभित्र प्रतिबन्ध अँध्यारोलाई बाहिरको सत्तासीन उज्यालोले भनिरहेथ्यो, खबरदार, बाहिर कोही निस्कियो भने। यति खबरदार त पृथ्वीको एक भाग जमिनलाई तीन भाग पानीको सुनामीले पनि गरेन होला। सडकमा लडिरहेको रक्तमुच्छेल लासमाथि लडीबुडी गर्दै लाम्टा चुसिरहेथ्यो एउटा भोको बालक, जसलाई यतिसम्म थाहा थिएन यी आमा होइनन्, आमाको लास हो। फेरि यसरी आतंकित आँधीको कठोर यातनाले गुण भत्किएर फेरि विस्थापित हुन रहर छैन पन्छीहरूलाई, अनाथ हुनु छैन बचेराहरूलाई। भर्खर त बिर्सेका छन् पहाडहरूले बमको आतंक। भात छ कि भनेर एउटा अनाथ भोक र्याल चुहाउँदै बडो आशले खोल्न लागेको लावारिस प्रेसर कुकर देखेर लाग्छ फेरि पनि, भाग भाग नानी भाग, त्यहाँ भात होइन बारुद छ, पड्किन्छ भाग। यसरी यसरी भोलि फेरि दोहोऱ्याएर पढाउन नपरोस् हामीले हाम्रा नानीहरूलाई कुकरमा बारुद भर्ने कला र युद्ध। भर्खर त डरको बादल फाटेर बडो मुस्किलले छिरेको छ गिलासभित्र उज्यालो। दोस्रो कविता छ हैसियत। फर्सीको लहरा सिधा भएर उभिनु हो भने सिमलको रुखभन्दा अग्लो हुन सक्थ्यो, भएन। काँक्रोको झ्याल त्यसै गरी अग्लिनु हो भने सल्लाहको रुखभन्दा उँचो देखिन सक्थ्यो, देखिएन। यिनै फर्सी र काँक्राका झ्यालहरूसँगै सिमी, बोडी, इस्कुस, घिरौला र लौकाहरू भुइँमा लत्रिएर होस् या थाक्रोमा यसरी मिलेर फुल्छन् फल्छन्, मानौ उनीहरूलाई यो थाहा छ जतिसुकै अग्लो भए पनि रुख सुकेर ढल्ने भनेको आखिर जमिनमै हो। भन्छन् रोग त हामीलाई पनि लाग्छ, असिनाले चुट्छ, घामले पोल्छ, आँधी हुरीले लछार पछार पार्छ, झुसिल किराहरू आएर हाम्रा पात खान्छन्, तर जति भोकाए पनि झुसिल किराले पात खान्छ, हाँगा खाँदैन। यस्तै हजार यातना सहेर मर्छौँ हामी, सकिन्छ हाम्रो जीवन, तर आहरिस गरेर एक अर्काको खुट्टा तान्दैनौँ हामीहरू। हामीलाई हामी उभिएको जमिन थाहा छ, हामीलाई हाम्रो हैसियत थाहा छ र थाहा छ अग्लो हुनेहरू कसैको पोल्टामा छैन आकाश। सुन सुन ए मानिस, लहरा समातेर जमिनतिर झुक्नु या झुन्डिनु भनेको तिमीले जस्तो आत्महत्या गर्नु होइन, हामीले आफू उम्रेको माटोलाई सलाम गर्नु हो। र अन्तिम कविता छ गाउँको मानचित्र। आफ्नै पाखोबारीमा हलो जोतेर म स्वाभिमानले बाँच्न खोजे, तिनीहरूले मलाई होच्याएर हली भने। पहाडका उकाली ओह्रालीहरूमा भारी बोकेर म इमानले बाँच्न खोजे, तिनीहरूले मलाई हेपेर ढाक्रे भने। यसरी ब्रान्डेड जुत्ताले कुल्चिएर चुँडिएको म थोत्रो पुरानो चप्पल सहर छिरे। सहर छिरेपछि लाग्यो गाउँमा त बरु धुलो बनेर एकछिन भए पनि किसानको लुगामा टाँसिन पाउँथे, तर सहरमा त कसैको जुत्ताको सोलमा टाँसिन पनि जुत्ताकै टेकाइ सहनु पर्दो रहेछ। बाँझले चिललाई लखेट्नु, चिलले पन्छीलाई खेद्नु र पन्छीले ससाना किरा फट्याङ्ग्रा खानु सायद प्रकृतिकै नियम रहेछ सम्झे र सडक किनारामा नाङ्लो पसल खोले। तिनीहरूले मलाई नाङ्ले भन्दै लखेट्न थाले। ठेला गाडामा सब्जी बेचे, तिनीहरूले मेरो ठेला पल्टाइदिए र मलाई पाखे भन्दै विस्थापित गराए। अब म कुन देशको शरणमा जाउँ, कुन देशको शरणमा जाउँ अब म कहाँ सजाएर राखौँ यो मेरो नागरिकता। यसरी गाउँमा तिर्खा पार्दै हिँड्ने गाउँको खोला एक दिन नदीमा हम फाल्यो र बग्दै बग्दै समुद्र पुगेर बेपत्ता भयो। अचेल मेरो गाउँ म जस्ता सयौं बेपत्ता खोलाको पर्खाइमा टुहुरो बालक झैँ झोक्राएर बसेको छ। धन्यवाद।